यति बेला यो विशिष्ट क्षण, किनकि यसको सम्पूर्ण दायित्व र जिम्मेवारी वहन गरेर जुन अभियानलाई पूर्वको महत्त्वपूर्ण जिल्ला रौतहटबाट चन्द्रपुर 9 सिन्दुरे घारी मर्दरबाट चाँदी खोलाबाट पहिलो पटक अभियान आरम्भ गर्ने यसका अध्यक्ष, जसले हामी सबैलाई जोड्न गहनतम भूमिका निर्वाह गर्नुभयो, पत्रकार महासङ्घका केन्द्रीय सचिव, संस्थाका अध्यक्ष गोविन्द प्रसाद चौलागाईलाई हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। ठुलो योगदान गर्नुभएको छ। यही हो सबभन्दा ठुलो महानता भनेको आदरणीय महानुभावहरू। र एउटा विशेष स्वागत स्वरूप एउटा ताण्डव नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ। कलाकारलाई विशेष सम्मान श्रद्धा यति बेला जोरदार ताली सम्मानका लागि आग्रह गर्दछु। ताण्डव नृत्य यो स्वागतका लागि, किनकि वृक्ष रोप्नु, बिरुवा रोप्नु भनेको जीवन बचाउनु हो। तपाईँको जीवनमा 10 वर्ष आयु थप गर्न छ भने प्रत्येक जन्मदिनमा एउटा बिरुवा रोप्नु होला, नत्र भने जीवन लथालिङ्ग र भताभुङ हुन्छ। यो बीचमा श्री भीमेश्वर महादेव वैभव धामका संरक्षक रविना श्रेष्ठ, यसै महादेव लायन क्लबका महालक्ष्मी युथका अध्यक्ष कला श्रेष्ठ पार्वती भाइ यो बीचमा विशेष नृत्य गर्दै हुनुहुन्छ। म विशेष यो केही बेरपछि अब हामी विशेष विशेष यो शिव ताण्डव नृत्य प्रस्तुत गर्दछौँ। एकपटक कलाको लागि जोरदार ताली सम्मान। स्वागत स्वरूप यो ताण्डव नृत्य हामी प्रस्तुत गर्दैछौँ। योगेश बाबु मिलाइहाल्नुहोस्।
जय शम्भु।
शिव शिव।
जोरदार तालीले सम्मान। शिव ताण्डव नृत्यको माध्यमबाट हामीले समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व, विशिष्ट आमन्त्रित व्यक्तित्व लगायत स्वागत गर्यौं। आज यो क्षणमा, यो घडीमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीज्यूको आगमन र सँगसँगै पूर्व मुख्य सचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त, विशेष अदालतका अध्यक्ष लगायत अति विशिष्ट व्यक्तित्वहरूको यहाँ आगमन छ। यो घडी हरेकको सन्देश भनेको प्रत्येक नागरिक जब जन्मदिन मनाउँछन्, केक सुधारेर होइन, केक काटेर होइन, बिरुवा रोपेर जन्मदिन मनाऊ भन्ने सन्देश प्रवाह गर्न हामी जाग्नुपर्छ, लाग्नुपर्छ भन्ने सन्देश पनि हो। अब भने प्रमुख आमन्त्रित व्यक्तित्व लगायत सम्पूर्ण उपस्थितिलाई स्वागत गरिदिनका निम्ति यो विशाल अनुष्ठानका सत्सङ्कल्पकर्ता परमपूज्य बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराजलाई म विशेष आग्रह गर्दछु।
जय राधे राधे राधे। थोरै आवाज बढाउनु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। समादरणीय सज्जन भक्तवृन्दज्यूहरू, हामी धेरै समय बोल्ने समय छैन। केही बेरमा हाम्रो प्रमुख वाचिकाज्यूको आगमन यहाँ हुँदैछ। प्रभु परमात्मा जगदधिपति राष्ट्रदेव पशुपतिनाथ भगवानको हृदय श्रीचरणमा कोटि कोटि वन्दना प्रणाम गर्दै गत आषाढ महिनाको 28 गतेबाट पूर्वाङ्ग भएर आज ऐतिहासिक कोटि होम ज्ञान महायज्ञ 18औं दिनमा प्रवेश गरिरहेको छ र यता कथा मण्डपको आज हामी 14औं दिनमा छौँ र आज विशेष गरेर जन्मदिनलाई सत्कर्मसँग जोडौँ महाअभियान अन्तर्गत वृक्षारोपण कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, यो हामी सबैको लागि एकदम उदाहरणीय कार्यक्रम। आज मृगस्थलीमा कपुरका वृक्षहरूलाई वृक्षारोपण गर्ने कार्यक्रम थियो र यतिखेर हामी बीच माननीय मन्त्रीज्यूको यहाँ आगमन भएको छ। यसै गरी राष्ट्रिय सुरक्षा परिषदका सल्लाहकार, यसै गरी आयुक्त साहब, यसै गरी माननीय श्रीमान न्यायज्यूहरूको आगमन यहाँ भएको छ। विभिन्न मन्त्रालयबाट सचिवज्यूहरूको आगमन भएको छ। म धेरै धेरै आभारी, स्वागत, सम्मान, अभिनन्दन, प्रणाम र वन्दना टक्राउन चाहन्छु। धेरै धेरै हाम्रा आज अत्यन्तै करिब 100 जनाभन्दा बढी विशिष्ट पाहुनागणहरू, मुख्यमन्त्रीज्यूहरूको, विभिन्न राजनेताहरूको, साधु सन्त जगद्गुरुहरूको र अन्य कथा व्यासज्यूहरूको यहाँ आगमन हुँदैछ। आज करिब करिब 10 देखि 15 लाख भक्तहरूको आगमन हुने हामीले आकलन गरेका छौँ र विशेष गरेर अहिले कैलाशमा अत्यन्तै लाखौँ भक्तहरूको उपस्थिति बिहान 4 बजेबाट नै कोटि हवनको दर्शनको लागि आइरहनु भएको छ भने यहाँ विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट करिब 100वटा बसमा पनि भक्तहरू आउँदै गरेको जानकारी नुवाकोटदेखि, काभ्रे प्लाञ्चोकदेखि, मकवानपुरदेखि, चितवनदेखि, पोखराबाट, बुटवलदेखि विभिन्न क्षेत्रबाट, अहिले केही सर्लाहीबाट, इलामबाट भक्तहरू आइपुग्नु भएको छ। यहाँहरू सबैलाई स्वागत, अभिनन्दन, सम्मान व्यक्त गर्न चाहन्छु। र एक युगमा एकपटक, इतिहासमा एकपटक, हाम्रो जीवनकालमा एकपटक आयोजित ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्म्य एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को यो पावन अवसरमा हामी छौँ र प्रारम्भिक दिनदेखि नै आजका दिनसम्म साँच्चीकै एउटा उदाहरणीय उपस्थिति आम श्रद्धालु भक्त सज्जनहरूको यहाँ रहेको छ र यहाँहरू सबैको साथ, सहयोग, माया, सद्भाव, प्रेम, आशीर्वाद, ममता यहाँहरूको अपेक्षा गर्दै अब केही बेरमा भजन, सङ्कीर्तन, प्रवचनहरू पनि अगाडि बढ्नेछन् र विशेष गरेर हाम्रो यो जन्मदिनलाई सत्कर्मसँग जोडौँ अभियानमा हाम्रा राष्ट्रका नेपाल सरकारका उच्च पदाधिकारीज्यूहरू आफै पैदल यात्रा गरेर मृगस्थलीमा एउटा राष्ट्रको लागि एउटा उदाहरणीय सन्देश दिनुभएको छ। विभिन्न सञ्चार माध्यमले यसलाई राम्रोसँग कभरेज पनि गर्दै हुनुहुन्छ र प्रकृतिको संरक्षणको लागि, यो माटोको संरक्षणको लागि, नेपाल आमाको सर्वाङ्गीण विकासको लागि यस्ता अनेकौँ कार्यक्रमहरूले एउटा राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि र एउटा छुट्टै उदाहरणीय सन्देश दिनको लागि यस्ता कार्यक्रमहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू खेल्दछन् र हाम्रा अब केही बेरमा नायक नायिकाज्यूहरू, गायक गायिकाज्यूहरू र विभिन्न व्यक्तित्वहरू पनि आउँदै गर्नुभएको छ। यहाँहरू सबैलाई स्वागत अभिनन्दन सम्मान व्यक्त गर्दै बाँकी कार्यक्रम अगाडि बढाउनको लागि म आदरणीय उद्घोषक खेमराज गुरुलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे, जय गोविन्द, जय पशुपतिनाथ, जय कोटिहोम।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता श्रद्धेय यस विशाल अनुष्ठानका सत्सङ्कल्पकर्ता परमपूज्य बालयोगेश्वर विजय कृष्णमूर्तिजी महाराज। यो अभियानले राष्ट्रलाई नै अगाडि बढ्न प्रेरणा जगाउँछ। जब हरेक जन्मदिनमा हरेक नागरिकले एउटा बिरुवा रोपे भने त्यो वातावरण स्वच्छ हुनु, प्रकृति सुन्दर हुनु हामी सबैको लागि लाभको विषय हो। र समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व लगायत सम्पूर्ण उपस्थितिलाई स्वागत रूपी शब्दसँगै स्वागत गरेर बिदा हुनुभयो, उहाँलाई एकपल्ट जोरदार ताली सम्मानको लागि म आग्रह गर्दछु। र यस अभियानका अध्यक्ष जसले हामीलाई जागरुक बनाएर जन्मदिनको अवसरमा बिरुवा रोप्नुपर्छ भन्ने प्रेरणा जगाउनुभयो, म पत्रकार महासङ्घका केन्द्रीय सचिव संस्थाका अध्यक्ष गोविन्द प्रसाद चौलागाईलाई मञ्चमा उपस्थितिका निम्ति म आग्रह गर्दछु। र सँगै अब भने यो दिव्य जन्मदिनलाई सत्कर्मसँग जोडौँ भन्ने कार्यको पानसमा दीप प्रज्वलन गरेर विधिवत रूपमा यो कर्म अगाडि बढाइदिनका निम्ति आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीज्यूलाई म विशेष आग्रह गर्दछु। र सँगै यो कार्यमा सरिक भइदिनका निम्ति म राष्ट्रिय सुरक्षा परिषदका सल्लाहकार पूर्व मुख्य सचिव शङ्करदास बैरागीज्यू, यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तज्यू र सँगै विशेष अदालतका अध्यक्ष माननीय टेकनारायण कुँवरज्यू, यसै गरी खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यज्यू, यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव कृष्ण हरि पुष्करज्यू, यसै गरी नेपालका वरिष्ठ डाक्टर सुभाष घिमिरेज्यू, यसै गरी रेडियो नेपालका कार्यकारीज्यूलाई म आग्रह गर्दै अब स्वस्ति वाचनका निम्ति म सुरज गुरु आग्रह गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति दधातु। ॐ शान्तिः, ॐ शान्तिः, ॐ सुशान्तिर्भवतु।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता प्रमुख आमन्त्रित व्यक्तित्व लगायत हाम्रा अतिथिज्यूहरू, विशेष सम्मान छ। यो बीचमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष अत्यन्त सुमधुर आवाजकी धनी जो 25 गते हुने राष्ट्रिय भजन प्रतियोगिताका संयोजक राधिका हमालज्यूको आगमन छ, यहाँलाई सम्मान सहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र भने यो अभियानले जनमानसमा पारेको प्रभाव सँगसँगै हामी सबैलाई यो महत्त्वपूर्ण सेतुमा जोड्न खेलिने भूमिका यी विविध सन्दर्भसँग जोडिएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति विशेष मायाको चिनो सहित सम्मान गर्ने कार्यक्रम पनि यता चल्छ। त्यसपछि हामी महत्त्वपूर्ण वचन पनि श्रवण गर्नेछौँ। यो अभियानको उद्देश्य के हो, यसले सारा विश्ववासीलाई कसरी जोड्छ र सँगै के हामीले लिएको अभियानले सार्थकता पाउला, निरन्तरता पाउला, यो विविध विषयसँग जोडिएर आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका निम्ति म राष्ट्रिय सुरक्षा परिषदका सल्लाहकार पूर्व मुख्य सचिव शङ्करदास बैरागीज्यूलाई म आग्रह गर्दछु। एकपटक जोरदार ताली सम्मान।
यस भव्य र सभ्य कार्यक्रममा उपस्थित आदरणीय गुरु बाल योगेश्वरजी विजय कृष्णमूर्ति श्री महाराज, नेपाल सरकारका माननीय मन्त्रीज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्तज्यू, विशेष अदालतका माननीय अध्यक्षज्यू, नेपाल सरकारका सचिवज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय श्रद्धालु भक्तजनहरू, दिदीबहिनी, दाजुभाइहरू, मैले सबभन्दा पहिला यो जन्मदिनलाई सत्कार्यसँग जोडौँ भन्ने महाअभियानका प्रणेता मेरा मित्र आदरणीय गोविन्द चौलाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको प्रयास र उहाँ र उहाँको टिमको प्रयासले आज हामी यहाँसम्म आइपुगेका छौँ र आज यस्तो सुखद संयोग रह्यो कि हामीले एकैचोटि हाम्रा दुईटा महत्त्वपूर्ण कार्यहरूमा सरिक हुन पायौँ। एउटा प्रकृतिको संरक्षण, अर्को हो हाम्रो संस्कृतिको संरक्षण। प्रकृति र संस्कृति नै नेपालको वैभव हो र हामीले यसैलाई समुन्नत रूपमा यसलाई संरक्षण गर्न सक्यौँ भने नेपालको भविष्य पनि उज्जवल र सुखमय हुनेछ। आज हामीले वृक्षारोपण गरेर जन्मदिनलाई एउटा सत्कार्यमा कसरी परिवर्तन गर्न सकिन्छ, परिणत गर्न सकिन्छ भन्ने एउटा मेसेज दिन खोजिरहेका छौँ, एउटा सन्देश प्रवाह गर्न खोजिरहेका छौँ। हामी आयातित संस्कृतिको चपेटामा परेर हाम्रो मौलिकतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई कतै गुमाउन त गइरहेका छैनौँ भन्ने एउटा प्रश्न चिन्ह खडा भइरहेको सन्दर्भमा आजको यो जुन कार्यक्रम आयोजना गरिएको छ, जुन कार्यक्रममा हामी सहभागी भयौँ, त्यसले हाम्रो आफ्नोपन, हाम्रो आफ्नो मौलिकता, हाम्रो परम्परा र हाम्रो संस्कृतिलाई फेरि एकपटक पुनर्उजागर गर्दै एक आपसमा मिलेर हामी सबै नेपालीको एउटै महान संस्कृति र परम्परालाई जोगाउने लक्ष्यमा पनि हामी एक ठाउँ उभिएको छौँ भन्ने मेसेज दिएको छ। हामीलाई थाहा छ, वातावरणीय विनाशले विश्व अहिले निकै नै गम्भीर चपेटामा परिरहेको छ। वातावरणीय विनाशको कारण हामीले हाम्रा पानीका मुहानहरू सुकिरहेको देखिरहेका छौँ, हाम्रा जैविक विविधताहरू नष्ट भइरहेको देखिरहेका छौँ, बाढी, पहिरो र असङ्ख्य अनेक किसिमका प्राकृतिक प्रकोपहरू हामीले खेदिरहेका छौँ। त्यसैले पृथ्वीको, धरतीको स्वास्थ्य राम्रो नभएसम्म मानव जातिको स्वास्थ्य राम्रो रहँदैन। पृथ्वी रहेन भने मानव जातिको अस्तित्वको कल्पना गर्न सकिँदैन। त्यसैले प्रकृतिको संरक्षणका लागि जुन वृक्षारोपण, एउटा चाहिँ हरियाली प्रवर्धन गर्दै एउटा पर्यावरणीय सन्तुलन जुन कायम राख्ने हामीले प्रयास गरिरहेका छौँ, त्यसले हामीले मानव जातिकै कल्याणको लागि काम गरिरहेका छौँ भन्ने मलाई लागिरहेको छ। हामी सबैले आजको दिनलाई एउटा विशेष अवसरका रूपमा लिएर, आजको दिनलाई एउटा प्रेरणाको दिनका रूपमा लिएर आगामी दिनहरूमा हरेक हाम्रा चाहिँ कर्महरूमा हामीले सत्कर्मका साथ, असल सोचाइका साथ, शुद्ध मन र शुद्ध विचार, असल आत्मा, शुद्ध आत्मा र सकारात्मक सोचलाई एकै ठाउँ उभ्याएर यो पर्यावरणीय सन्तुलन, वातावरणीय सन्तुलन, पृथ्वीको रक्षा गर्ने कार्यमा अगाडि बढौँ। एउटा बिरुवाले धेरै मानिसको, धेरै प्राणीको कल्याण गर्न सक्छ भने लाखौँ लाख हामी नेपालीहरू कति छौँ? 2 करोड बिरुवा एक दिनमा कोही न कोही त जन्मेको होला नि। 2 करोड बिरुवा, 2 करोड 3 करोड बिरुवा हामीले चाहिँ हरेक दिन रोप्न सक्यौँ भने कति सुन्दर होला हाम्रो देश, यसको मुहार कसरी कति रमाइलो होला। त्यसतातिर हामी सबै ध्यान दिउँ र यो आजको यस विशेष कार्यक्रम आयोजना गर्नुहुने मित्रहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु र यो भव्य कार्यक्रम यहाँ आयोजना गरेर दुई शब्द राख्ने अवसर दिनुभएकोमा पनि म साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले मिलेर पृथ्वीको रक्षा गरौँ, सबैले मिलेर वृक्षारोपण गरौँ, हाम्रो र हाम्रो सन्ततिको भविष्य सुरक्षित बनाऊँ। धन्यवाद।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता राष्ट्रिय सुरक्षा परिषदका सल्लाहकार पूर्व मुख्य सचिव शङ्करदास बैरागीज्यू। पर्यावरण सुरक्षित राख्नका निम्ति, वातावरण सुरक्षित राख्नका निम्ति यो अभियानलाई सार्थक बनाऊ, हरेकले आफ्नो जन्मदिनमा एउटा बिरुवा रोपेर प्रकृति बचाऊ भन्ने सन्देश प्रवाह गरेर बिदा भइसक्नु भएको छ। उहाँलाई विशेष सम्मान छ। यो बीचमा आदरणीय महानुभावहरू, पशुपतिनाथका भण्डारी पुजारी डाक्टर केदारमान भण्डारीज्यूको आगमन छ। यहाँलाई सम्मानसहित आसन गर्नको लागि म आग्रह गर्दछु। यसैगरी सङ्गीत प्रतिष्ठान कानुनी सल्लाहकार राधेश्याम श्रेष्ठलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। अच्युत भण्डारी राम भण्डारीज्यूलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु।
र सँगसँगै हाम्रो बीचमा अति आदरणीय परम पूज्य गुरुवर जो चतराबाट पाल्नु भएको छ नवराज रामदास, यहाँलाई सम्मान र स्वागत हामी गर्न चाहन्छौँ। यहाँलाई सम्मानसहित म विशिष्ट आतिथ्य ग्रहणको लागि म आग्रह गर्दछु। र सँगसँगै कुशल श्रेष्ठ राष्ट्रिय
नेपाल कराते
कराते महासङ्घका प्रमुख हुनुहुन्छ, उहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। कुशल श्रेष्ठज्यू, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। यसै गरी ललित भट्टराई सुर्खेतबाट पाल्नु भएको छ, उहाँ महायोगी सिद्ध बाबा प्रतिष्ठानसँग आबद्ध हुनुहुन्छ सचिवालयमा, यहाँलाई सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। र यो बडो महत्त्वपूर्ण क्षणमा छौँ र अत्यन्त व्यस्त हुनुहुन्छ हाम्रा समारोहका विशिष्ट व्यक्तित्वहरू। यो क्षणमा, यो घडीमा यति राम्रो सन्देश कि हरेक नागरिकले आफ्नो जन्मदिनमा केक सुधारेर होइन बिरुवा रोपेर मनाऊ, योभन्दा ठुलो महानता के हुन सक्छ? हरेकले सुन्ने मात्र होइन, यसलाई अक्षरश पालना गरेर व्यवहारमा पनि लागू गरौँ। विशेष यहाँलाई म आग्रह गर्दछु, अनुरोध गर्दछु, राजाका अति विशिष्ट व्यक्तित्व र विशेष सम्मान छ र यो आवाज जोडिरहँदाखेरि कहाँ कहाँ के कानुनी रूपमा अडचन आउँछन्, के कुरा मिलाउनुपर्छ मन्त्रीज्यू, यो पक्का पनि मिलाउनुपर्छ। किनकि नेपाल साँच्चै एउटा अनुपम मुलुक हो। आज दिनानुदिन जङ्गल फडानी भइरहेका छन्, यो बडो दुःखदायी क्षण पनि हो, अवस्था पनि हो। हरेक नागरिक जागरुक भएका छन्, नेतृत्व वर्ग जागरुक हुने कि नहुने यो प्रश्न आम नागरिकमा अहिले रहेको छ। विशेष विशेष म सबैप्रति सम्मान भाव व्यक्त गर्दै आदरणीय महानुभावहरू, गोविन्दजी जसले यो जिम्मेवारी लिएर यो कार्य सम्पादन गर्नुभएको छ, जसले संस्थाको अध्यक्ष जस्तो गरिमामय जिम्मेवारी सम्हाल्नु भएको छ, जो पत्रकार महासङ्घका केन्द्रीय सचिव पनि हुनुहुन्छ, म गोविन्द प्रसाद चौलागाईजीलाई म विशेष आग्रह गर्दछु। त्योभन्दा अगाडि आजको यो महत्त्वपूर्ण समारोहमा प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा पाल्नुभएका विशेष गरी माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीज्यूलाई आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्द बाणी जोडिदिनका निम्ति म आग्रह गर्दछु।
धन्यवाद सञ्चालकज्यूलाई। बालयोगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज, विश्वविख्यात श्रीमद् भागवत तथा कथा एवं पुराणका प्रवक्ताज्यू, कोटि होम सञ्चालक आदरणीय व्यक्तित्वहरू, मैले आदर र सम्मान गर्नुपर्ने थुप्रै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। श्रद्धेय शङ्करदास बैरागीज्यू लगायत मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, उपस्थित महिला तथा सज्जनवृन्द, म आज अत्यन्त हर्षित छु। म पहिलो पटक मन्त्री हुँदा जति खुसी थिएँ त्योभन्दा बेसी आज म खुसी छु। म लामो केही पनि भन्न चाहन्न। मैले मेरो जीवनमा सुनेको थिएँ 17-18 सालतिर गोर्खातिर कोटि होम लगाइएको थियो। कोटि होम भयो होला, तर मैले त्यो अवसर प्राप्त गर्न सकेको थिएन। तसर्थ आज पशुपतिमा कोटि होममा यहाँहरूका बीचमा सहभागी हुने अवसर पाएकोमा म विशेष गरी आयोजक व्यक्तित्वहरू मलाई भेट्नका लागि सिंहदरबारमा गएर तपाईँ यो कोटि होममा सहभागी हुनुपर्छ भनेर सुरुमै भन्नुभएको थियो। कोटि होम सुरु भइसकेपछि संयोग नै भन्नुपर्छ, 31 गते नेपाल सरकारले मलाई मन्त्रीमा नियुक्त गर्यो। मैले इच्छा गरिराखेको थिएँ कुन दिन जाने कुन दिन जाने, तर हाम्रा कलाकार भनौँ, मेरो प्यारो बहिनी राधिका हमालले मलाई तपाईँ कुन दिन जाने, आजै जाउँ भोलि नै जाउँ भन्नुभएको थियो। मैले भने आउँदो सोमबार म पशुपतिमा जानेछु। आज यहाँहरूका बीचमा उपस्थित हुने जुन अवसर मैले प्राप्त गरेको छु, मैले आफैलाई अत्यन्त हर्षित र अहोभाग्य सम्झिएको छु। तसर्थ यहाँ मभन्दा अगाडि बोल्नुहुने व्यक्तित्वहरूले जसरी विचारहरू राख्नुभएको छ, मलाई भन्नु केही पनि छैन। मैले त्यसबाट धेरै शिक्षा प्राप्त गरेँ। जन्मिएको दिन केक काट्ने चलन नेपालमा पनि भित्रिएको छ। आफू जन्मिएको दिनलाई वृक्षारोपण गरौँ, जुन उद्देश्य हामीले बोकेका छौँ, वास्तवमा त्यो रुख अजर र अमर रहन्छ। त्यसैले पनि होला यो उद्देश्य बोकेको। आज वृक्षारोपण पनि भइसक्यो, समयमा सहभागी हुन सकिएन। तसर्थ म आयोजकप्रति फेरि आभार व्यक्त गर्दै यो मानव सेवा फाउन्डेसन, मामा घर अनाथालय, त्यसै गरी छोरीको घर, ज्येष्ठ नागरिक आश्रम लगायत थुप्रै संस्थाहरूले यो कार्यक्रमको आयोजना गरेर जुन अवसर दिनुभयो, आयोजकप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो अवसर दिलाइदिनु भएकोमा पुनः म फेरि बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजप्रति हार्दिक आभार र धन्यवाद दिँदै हाम्रो समयमा पनि कोटि होम हेर्ने, नमस्कार गर्ने जुन अवसर प्राप्त भयो, यसका लागि नेपाल सरकारकै तर्फबाट आयोजकप्रति हार्दिक आभार र धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। जय राधे, जय कोटि होम।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीज्यू। यो बीच हामीले जन्मदिन उत्सव मनाउँदाखेरि केक सुधारेर होइन, दीप प्रज्वलन गरेर अनि सँगै बिरुवा रोपेर मनाऊ। वातावरण पनि स्वच्छ बन्ने, जीवन पनि स्वस्थ बन्ने, बडो सान्दर्भिक भनाइ। यो अभियानलाई अब मन्त्रालयबाटै सुरुवात गर्नु पर्ला मन्त्रीज्यू। एउटा जोरदार ताली सम्मानको लागि विशेष आग्रह गर्दछु। यो दिव्य वाणीका लागि बडो मन छुने, हृदय पुलकित गराउने वाणी हो यो। यो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य कैलालीबाट वरिष्ठ समाजसेवी धार्मिक व्यक्तित्व नन्दा देवी जोशीज्यूको आगमन छ। यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। अब केही बेरमै कोशी प्रदेशबाट माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको आगमन हुँदैछ। आदरणीय महानुभावहरू, यो पनि म सूचना प्रवाह गर्दछु। यो दिव्य कार्यक्रम, दिव्य भव्य कार्यक्रम जन्मदिनलाई सत्कर्मसँग जोडौँ भन्ने अभियानलाई सार्थकता बनाउनका निम्ति जसरी सञ्चारकर्मीहरू र राष्ट्रको महत्त्वपूर्ण तहमा रहनुभएका व्यक्तित्वले जुन भूमिका खेल्नुभयो, म सबैप्रति एकपटक जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। अब भने आदरणीय महानुभावहरू, केही बेरमै परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय अन्तर्राष्ट्रिय कथावाचिका पूज्य देवी प्रतिभाजीको आगमन हुँदैछ। उहाँका श्रीमुखबाट हामी श्री राम कथा श्रवण गर्नेछौँ र सबैप्रति सम्मान छ, विशेष सम्मान छ। जोरदार राधिकाजीलाई पनि सम्मान छ र पूर्व मुख्य सचिवज्यूलाई पनि विशेष सम्मान छ र विभिन्न मन्त्रालयसँग जोडिनुभएका सबै महानुभावप्रति सम्मान छ। यहाँले अत्यन्त हृदय विराट गराएर यो महान कार्यलाई सफल गर्नका लागि भूमिका निर्वाह गर्नुभएको छ। र आदरणीय महानुभावहरू र हाम्रा खेलाडीहरू जसले राष्ट्रको लागि योगदान गर्नुभयो, कुशल श्रेष्ठ जो करातेका वरिष्ठ कोच हुनुहुन्छ, यसै गरी दीपक विष्ट ओलम्पियन हुनुहुन्छ, दीपक श्रेष्ठ एनएनपिए प्रेसिडेन्ट हुनुहुन्छ र यसै गरी भन्डे काजी श्रेष्ठ जो 13औं साफको गोल्ड मेडलिस्ट हुनुहुन्छ, यसै गरी हरि खड्का जो फुटबलको दुनियाँमा एउटा चर्चित लोकप्रिय नाम, यसै गरी दिनेश शाही जो करातेका वरिष्ठ खेलाडी हुनुहुन्छ, सबैलाई हामी केही बेरपछि स्वागत गर्नेछौँ। सबैप्रति सम्मान भाव व्यक्त गर्दै अब कलाकार मित्रहरूलाई साउन्ड सिस्टमसँग आफ्नो वाद्यवादनका सामग्री मिलाउनु हुनेछ, विशेषमा आग्रह गर्दछु। अब एउटा भजन कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ।
ल सबैजना उठेर नाच्ने भजन,
जय हो, हरि ओम। ए सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला।
सेवा पूजा
सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
उठेर नाच्नु होला। आहा, कति राम्रो नाचेको आज सोमबार, सबै नाचौँ।
ए सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
हरि बोल, जय कोटि हो।
ए ढकमक फुल फुल्यो चन्दनको बारीमा, ढकमक फुल फुल्यो चन्दनको बारीमा, टिपी ल्याउन राधिका सुनको थालीमा, टिपी ल्याउन राधिका सुनको थालीमा। सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
हरि बोल, कति राम्रो नाचेको।
हरि बोल, जय हो। सबैले तालीको सेवा गर्दै जय हो, हरि बोल। सुनको हात्ती सुनको घोडा सुनको रथैमा, सुनको हात्ती सुनको घोडा सुनैको रथैमा, कृष्णजीको सवारी हो राधा साथैमा, कृष्णजीको सवारी हो राधा साथैमा। सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। जन्म भयो अष्टमीको रातैमा, कृष्णजीको जन्म भयो अष्टमीको रातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा, शङ्ख चक्र गदा पद्म चारै हातैमा। सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
सुन्दर भजनको लागि जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। भगवानप्रतिको भक्ति, भगवानप्रतिको आस्था र विश्वास नै ठुलो कुरा हो। यो बीचमा नेपालको अमूल्य रत्न जसले फुटबलको माध्यमबाट संसार चिनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो, म हरि खड्का, यहाँको गरिमामय उपस्थिति छ, यहाँलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। एकचोटि सबैको बिचमा परिचित भइदिउँ त एकचोटि हरिजीलाई म विशेष यहाँ सम्मान गर्न चाहन्छु। र जसले फुटबलको माध्यमबाट नेपाललाई चिनाउनु भयो हरिजी, एकपल्ट जोरदार ताली सम्मान छ उहाँलाई, विशेष सम्मान। अहिले पनि फुटबलकै ड्रेसमा आउनु भएको छ, किनकि खेलाडी जहिले पनि खेलाडी बन्छ। विशेष सम्मानसहित म स्वागतसहित यसलाई सम्मानसहित आसन गर्नको आग्रह गर्दछु। यसै गरी कराते कोच कुशल श्रेष्ठज्यू, यहाँलाई विशेष सम्मान छ, स्वागत छ, विशेष सम्मान छ। यसै गरी दीपक विष्टज्यू, दीपक विष्ट हाम्रो ओलम्पियन हुनुहुन्छ र सबैजना एकचोटि सबै अगाडि आउनुहोस् त एकचोटि सबैजना, म विशेष आग्रह गर्दछु। यसै गरी हाम्रो भन्डे काजी श्रेष्ठज्यू जो 13औं साफको गोल्ड मेडलिस्ट पनि हो, अगाडि आउनु होला, विशेषमा आग्रह गर्दछु। यसै गरी हाम्रो दिनेश साई जो करातेका वरिष्ठ खेलाडीहरू हुनुहुन्छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। दीपक विष्ट, दीपक श्रेष्ठ म अग्रभागमा आग्रह गर्दछु। हरिजी पनि अगाडि आउनु हो, सबैजना, दिनेश साई अगाडि आउनु हो। यसै गरी कुशल श्रेष्ठ, दीपक विष्ट, दीपक श्रेष्ठ, भन्डे काजी श्रेष्ठ, हरि खड्का र दिनेश साई, सबैजना अगाडि आउनुहोस् एकचोटि, एकपटक सम्मान गरौँ र सबैजनालाई एकपटक विशेष सम्मान गरौँ। जसले नेपालको गरिमा र इज्जत र प्रतिष्ठा संसारभरि चिनाउनका निम्ति अग्रभागमा जानु सक्छ। साँच्चै मैले वास्तवमै यहाँलाई सम्मान गर्न हामी चाहन्छौँ। जसले यो राष्ट्रको गरिमा, इज्जत र प्रतिष्ठालाई विश्वभरि चिनाउनका निम्ति, चाहे कराते खेलाडीको रूपमा होस्, चाहे फुटबल खेलाडीको रूपमा होस्, चाहे अन्य खेलको रूपमा माध्यमबाट संसारभरि चिनाउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। एकपटक हाम्रा खेलाडीहरूलाई हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मानको लागि म आग्रह गर्दछु। साँच्चै तपाईँहरूप्रति हामी गौरवान्वित छौँ। हामी गर्वले हाम्रो शिर ठाडो बनाउनु भएको छ र सधैँभरि आफ्ना जो साना साना भाइ बहिनीहरू खेल क्षेत्रमा लाग्न अगाडि बढिरहेका छन्, उहाँहरूलाई प्रेरणा जगाएर अगाडि बढ्न पनि यहाँले हौसला दिनुहोला। विशेष सम्मान छ, जोरदार ताली सम्मान, सम्मानसहित यहाँहरूलाई आसन गर्नको लागि आग्रह गर्दछु। विशेष सम्मान छ हरिदाई, म विशेष यहाँको त म फ्यान पनि हो। विशेष सम्मान छ, विशेष सम्मान सबैजनालाई, सबैलाई, कौशलजी सबैलाई सम्मान छ, सबैलाई सम्मान, विशेष सम्मान छ, विशेष सम्मान, विशेष श्रद्धा छ। वास्तवमा मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो विशाल अनुष्ठानमा सबैलाई श्रद्धा, सबैलाई सम्मान, कसैलाई कमी नरहोस्, सबैको हृदयमा हरि जागोस् भन्ने हाम्रो चाहना पनि हो। सबैप्रति एकपल्ट जोरदार ताली सम्मान भाव व्यक्त गर्दै आदरणीय महानुभावहरू, सबैका निम्ति ताली त पिट्नुभयो, एकचोटि आफ्नै लागि ताली पिट्नुहोस्, विशेष सम्मान व्यक्त गर्दै यो बिचमा अब भने राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य कैलालीबाट वरिष्ठ समाजसेवी नन्दा देवी जोशीको आगमन छ, यहाँलाई सम्मान छ। कञ्चनपुरबाट है, नजिकै नजिक पर्छ, केही फरक परेन, तर अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्व हुनुहुन्छ, जोरदार ताली सम्मान। अब भने एउटा हामी शिव नृत्य यहाँहरूको बिचमा प्रस्तुत गर्छौँ, त्यसपछि फेरि भजनलाई जोड्नेछौँ। हाम्रा कलाकार मित्रहरूलाई विशेष भगवान शिवकै स्वरूपमा, पार्वतीकै स्वरूपमा आउनु भएको छ, एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र यति बेला बुटवल कटवाल दुध डेरी उद्योग बुढा नीलकण्ठ 13 चुनीखेल काठमाडौँबाट दही 200 लिटर, जिन्सी सामग्री 30,000 बराबरको वासुदेव कटवालले प्रदान गर्नुभएको छ। खडकबहादुर कटवालले एकपल्ट जोरदार ताली उहाँलाई सम्मान। अब विशेष नृत्यको लागि हामी जोरदार ताली सम्मान। जय श्री राधे, हर हर महादेव, घर घर महादेव शम्भो। अति विशिष्ट व्यक्तित्वको हामी स्वागत गरेका छौँ र म समितिका महानुभावहरू जो आउँदै हुनुहुन्छ कृपया जानकारी गराउनुहोस् है मञ्चमा, नाम पनि शुद्ध लेख्नु होला ल, म विशेष अनुरोध गर्दछु।
डमरू बजाउँदै
सबैले ताली बजाउँदै आनन्दले गाउँ है।
कैलाशमा शिवजी डमरू बजाउँदै,
कैलाशमा शिवजी डमरू बजाउँदै,
डमरूको तालैमा पार्वती नचाउँदै, भक्तलाई नचाउँदै, आए शिवजी जट्टा लर्काउँदै,
आए शिवजी जट्टा लर्काउँदै।
हे कैलाशमा शिवजी डमरू बजाउँदै,
कैलाशमा शिवजी डमरू बजाउँदै,
डमरूको तालैमा पार्वती नचाउँदै, भक्तलाई नचाउँदै, हो आए शिवजी जट्टा लर्काउँदै, हो आए शिवजी जट्टा लर्काउँदै। गलामा हार शङ्करको सर्पको माला,
गलामा हार शङ्करको सर्पको माला,
आसन राम्रो शङ्करको बाघको छाला, आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै। शिवजी जट्टा लर्काउँदै आउँदाखेरि कस्तो देखिन्थ्यो होला त्यो स्वरूपको एकपल्ट चिन्तन गरौँ त। सरर जट्टा फिजारिएको अनि ठुला ठुला नेत्रले हेर्नुभएका भयङ्कर महाकाल स्वरूप आउँदाखेरि भगवानको त्यो छटालाई यो भजनले भाव झल्काउँदैछ। आए शिवजी जट्टा लर्काउँदै, आए शिवजी जट्टा लर्काउँदै।
एकपटक जोरदार तालीले सम्मान। यस्तो सुन्दर कला साक्षात भगवान भोलेनाथ र पार्वती आए जस्तै हामीलाई अनुभव भयो। हर हर महादेव। र आदरणीय महानुभावहरू, यो बीचमा हाम्रा 15 जना चित्रकार, वरिष्ठ चित्रकारहरू आएर यहाँको चित्र निर्माण गर्दै हुनुहुन्छ। उहाँलाई सम्मान गरिँदैछ। चित्र उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ एकचोटि, हामीलाई पछि यो बनाइसकेपछि हस्तान्तरण गर्नुहुन्छ। उहाँहरूलाई सम्मान गरौँ, स्वागत गरौँ। सबैजनालाई मञ्चमा ल्याइदिनका लागि म अनुरोध गर्दछु। हाम्रा चित्रकारहरू, वरिष्ठ चित्रकारहरूलाई हामी स्वागत र सम्मान, स्वागतसहित हामी स्वागतसहित सम्मान गर्दैछौँ। सबै चित्रकारहरू कृपया मञ्चमा आइदिनु होला, विशेष सम्मान छ, उहाँलाई स्वागत पनि छ। अब भने देशका अमूल्य रत्न जसले खेलको माध्यमबाट विश्वलाई नेपाल चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, म सबै खेलाडीहरूको तर्फबाट, खेल प्रेमीहरूको तर्फबाट खेलाडी सङ्घका अध्यक्ष एनएनपिएका प्रेसिडेन्ट दीपक श्रेष्ठज्यूलाई आफ्ना महत्त्वपूर्ण शुभकामनाका शब्द बाणी जोडिदिनका लागि म आग्रह गर्दछु। एकपल्ट उहाँलाई जोरदार ताली सम्मान।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म यो खेलाडीहरूको तर्फबाट, खेलाडी सङ्घको अध्यक्षको नाताले सबैलाई प्रणाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आज यो श्री मानव सेवा फाउन्डेसनले यो विशाल कार्यक्रमको आयोजना गरिराख्दाखेरि हामी खेलाडीहरूलाई पनि यो अवसरमा सम्झिदिनु भयो। त्यसका लागि सबै खेलाडीहरूको तर्फबाट तपाईँहरूको माझ म यो आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन पवित्र काम, जुन पवित्र पावन भूमिमा, पशुपति क्षेत्रको यो भूमिमा हामीले यो पाइला टेकेर यहाँ तपाईँहरू माझ यहाँ उपस्थित हुन पायौँ र आज बिहानै हामीले माथि मृगस्थलीमा वृक्षारोपण समेत गर्ने जुन खालको एउटा हामीलाई अवसर मिल्यो, अवसर जुडाइदिनु भयो, त्यसका लागि पनि म सबै खेलाडीहरूको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यहाँ देशको लागि धेरै पदक जित्ने र सबैभन्दा बढी नेपालकै लागि सफलता प्राप्त गर्ने खेलाडी दीपक विष्ट, जो चाहिँ नि टाइकोन्डोबाट हुनुहुन्छ, हरि खड्का लगायत अन्य हाम्रा खेलाडी साथीहरू पनि यहाँ उपस्थित भएका छन् र यो अवसरको लागि फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी यो कार्यक्रम भव्य रूपमा सफल भइरहेको छ, सञ्चालन भइरहेको छ, यहाँ आमा बुवादेखि लिएर धेरै दिग्गज व्यक्तिहरू जो आआफ्नो विधामा आआफ्नो स्थानमा एकदम उच्च अहोदामा हुनुहुन्छ, उहाँहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू सबैले पनि यही मनन गर्दै हुनुहुन्छ होला, सायद यो पशुपतिको पावन भूमिमा यहाँ आएर जुन खालको एउटा अवसर सबैले प्राप्त गरिरहेका छन्, त्यो अवसरका लागि उहाँहरूले पनि मनैबाट तपाईँहरूलाई, यो संस्थालाई आभार व्यक्त गरिरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। पुनः एकचोटि म सबैलाई शुभकामना, यो जुन जहिलेसम्म यो कार्यक्रम चल्छ त्यो बेलासम्म जसरी यो भिड यहाँ देखिरहेका छौँ, एउटा सौहार्दपूर्ण र मनमा आनन्द लिएर जसरी तपाईँहरू यहाँ बसिरहनु भएको छ, तपाईँहरू आमा बुवा, हाम्रो साँच्चै आमा बुवा जस्तै मलाई यस्तो फिल भइरहेको छ, किनभने आमा बुवा यहाँ आउन सक्नु भएको छैन मेरो, तथापि मैले तपाईँहरूमा यो आमा बुवाहरूलाई यहाँ देख्दाखेरि मलाई आफैलाई आमा बुवा पनि यहाँ उपस्थित हुनुहुन्छ जस्तो मलाई फिल भएको छ। त्यस्तो अवसर जुटाइदिनु भएको छ यो आयोजक संस्थालाई फेरि पनि धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म खेलाडीहरूको तर्फबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद, हार्दिक कृतज्ञता खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठज्यू। खेलको जीवनबाट जीवन स्वस्थ बन्छ र हामी राष्ट्र चिनाउन पनि भूमिका खेलेका छौँ र सँगै यो अनुष्ठानलाई दिव्य भव्य बनाउन सबैको सहयोग र साथ रहोस् भन्ने अपेक्षासहित आफ्नो शब्द बाणी राखेर बिदा हुनुभयो। एकपल्ट जोरदार सम्मान र सबै खेलाडीलाई मायाको चिनोसहित सम्मान गर्ने कार्यक्रम छ। म श्रद्धेय महाराज श्री विशेष अनुरोध गर्दछु। क्रमैसँग हाम्रो कुशल श्रेष्ठज्यू, दीपक विष्टज्यू, दीपक श्रेष्ठज्यू, भन्डे काजी श्रेष्ठज्यू, हरि खड्काज्यू र दिनेश साईज्यू सबैजना अग्रभागमा आइदिनु होला र मायाको चिनोसहित उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यहाँले जोरदार ताली सम्मान, विशेष खेलाडीप्रति सम्मान गरौँ। राष्ट्रले खेलाडीप्रति साँच्चै सम्मान गर्नुपर्छ। राष्ट्रको गौरव मैले अगाडि पनि जोडेँ, अगाडि पनि हामीले सम्मान गऱ्यौँ। राष्ट्रलाई संसारभरि चिनाउन उहाँहरूको ठुलो भूमिका छ। राष्ट्रले सधैँभरि कदर गरोस् भन्ने हामी चाहन्छौँ। हाम्रो चाहना, हाम्रो इच्छा भनेको राष्ट्रले खेलाडीलाई चिनोस्, जानोस् कि आफ्नो जीवन चल्नका निम्ति खेल खेलेर बाँच्न सकियोस्। त्यो आधारशिला राष्ट्रले खडा गरिदियोस्, एउटा जोरदार ताली सम्मान छ। आदरणीय महानुभावहरू, यो बीचमा हाम्रा अति विशिष्ट विद्वान आचार्य परम पूज्य गुरुवर ओम प्रकाश सुवेदी गुरुदेवको अब आगमन हुँदैछ। उहाँलाई हामी यसै गरी हाम्रो मन्डे काजी श्रेष्ठ जो 13औं साफमा नेपाललाई गोल्ड मेडल दिलाउने साँच्चै राष्ट्रको गौरव हुनुहुन्छ, उहाँलाई जोरदार ताली सम्मान। मन्डेजी विशेष सम्मान छ, एकदमै सम्मान छ, हृदयबाट सम्मान छ। सबै खेलाडीलाई मायाको चिनोसहित हामीले सम्मान गरिरहेका छौँ। आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्वलाई सम्मान पनि जोडिरहेका छौँ र सँगै अब यो बिचमा नारायण बहादुर दनुवार, कुमारी माया दोनवार लगायत सम्पूर्ण परिवारजन मेलाम्ची 10 सिन्धुपाल्चोकबाट रु 5000 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। यसै श्रद्धेय बेलकुमारी लामिछाने, पुष्पलाल लामिछाने लगायत सम्पूर्ण परिवारजन आरुघाटबाट रु 5005 सम्मानको लागि म आग्रह गर्दछु। यसै श्रद्धेय रामबहादुर विष्ट लगायत सम्पूर्ण परिवारजन 32 पुतली काठमाडौँबाट रु 5555 सम्मानको लागि म आग्रह गर्दछु। यसै नर्मदा बास्कोटा लगायत सम्पूर्ण परिवारजन नागार्जुन 8 काठमाडौँबाट रु 7015 सम्मानको लागि आग्रह गर्दछु। सीता नेउपाने बर्दघाट 4 नवलपरासीबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। रविन्द्र कडेल, सुनिता र कृतज्ञ कडेल परिवार भक्तपुरबाट रु 5050 सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा आदरणीय महानुभावहरू, आज हाम्रा खेलाडीहरू दीपक विष्ट जो ओलम्पियन हुनुहुन्छ, जसले 4 पटक दक्षिण एसियाली खेलकुदमा राष्ट्रलाई चिनाउने कार्य गर्नुभयो। यसै 2 पटक एसियाली खेलका काँस्य पदक दिलाउनु भयो राष्ट्रलाई, जो ओलम्पिक खेलाडी हुनुहुन्छ दीपक विष्ट, अत्यन्त श्रद्धावान धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। आमा कलावती विष्ट, बुबा महावीर विष्ट लगायत सम्पूर्ण परिवारजनले रु 25,500 प्रदान गरी उहाँ आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली सम्मानको लागि म विशेष आग्रह गर्दछु र विशेष सम्मान छ। र मैले देखिरहेको छु साई शक्ति नेपाल, साई शक्ति युवा सङ्घ अत्यन्त गहनतम भूमिका हाम्रो पशुपति खड्काजीबाट जोरदार ताली सम्मान। जताबाट जताबाट घुमाए पनि उही नै हो, विशेष सम्मान जोरदार ताली सम्मान र विशेष सम्मान छ आदरणीय महानुभावहरू। यो बिचमा उहाँले विशेष हामीलाई ठुलो सहयोग पनि गर्नुभएको छ, योगदान गर्नुभएको छ। यो बिचमा आदरणीय महानुभावहरू, अति विशिष्ट व्यक्तित्व हाम्रो बिचमा ब्रोडकास्ट मिडिया नेटवर्क टिभी हाम्रो हेम खड्काज्यूको अगुवाईमा 7 जना सञ्चारकर्मी मानव सेवा फाउन्डेसनको लागि हर घडी हर समय उहाँले साथ दिनुभएको छ। हाम्रो हेम खड्काजी, अर्पणा भुजेलजी, आयुषा पोखरेलजी, यसै गरी रकुञ्जल खड्काजी, यसै गरी प्रतिज्ञा आचार्यजी, सृजना पौडेलजी, यसै गरी नवीन घिमिरेजीबाट जोरदार तालीले सम्मान सबैजनालाई म हृदयबाट सम्मान, जसले जन जनको बिचमा यसको प्रसारणका लागि ठुलो भूमिका खेल्नुभएको छ, विशेष सम्मान छ। यो बिचमा राधा बोगटी सपरिवार विदुर 2 नुवाकोटबाट रु 5055 प्रदान गर्नुभएको छ, सम्मानको लागि म आग्रह गर्दछु। यसै गरी श्रद्धेय बेलबहादुर आशा भण्डारी लगायत सम्पूर्ण परिवारजन गलकोट 2 बागलुङबाट रु 5055 सम्मानको लागि मञ्चमा आइदिनुहोला। यसै गरी रिना श्रेष्ठ सपरिवार अत्यन्त श्रद्धाका साथ विश्वनाथ श्रेष्ठले मध्यपुर ठिमी 3बाट गट्ठाघरबाट रु 5005 प्रदान गर्नुभएको छ। यहाँलाई पनि सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। जसलाई हामी सम्मान गर्नको लागि मञ्चमा आमन्त्रण गरेका छौँ, यहाँहरू सबैजना सम्मानको लागि आइदिनुहोला। विशेष दाताहरूलाई विशेष हृदयबाट सम्मान छ, एउटा जोरदार ताली सम्मान। आदरणीय महानुभावहरू, केही बेरमै आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व कोशी प्रदेशबाट माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूको आगमन हुँदैछ। केही बेरपछि उहाँलाई हामी विशेष प्रतीक्षा गरिरहेका छौँ र अति विशिष्ट व्यक्तित्वहरूको आगमनले साँच्चै हाम्रो हृदय पुलकित बनेको छ। र सँगै परम पूज्य अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाजी माताको जो पनि अब देवी प्रतिभाजीको पनि आगमन हुँदैछ। यहाँहरूको धैर्यताको बाँध नटुटोस्। सबै सबै महानुभावलाई आफ्नो ठाउँमा अत्यन्त संयम र यो बिचमा सबै मिडिया कोअर्डिनेटमा ठुलो भूमिका खेल्ने, खेलाडीलाई यहाँ ल्याएर जोड्ने अत्यन्त अग्रज पत्रकार, मेरो पनि दाइ हो, खास म श्रद्धाले सम्मान गर्छु, विपिन थापाको दाजु हुनुहुन्छ हाम्रो विनोद थापालाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान गरिदिनका लागि म आग्रह गर्दछु। उहाँलाई विशेष हृदयबाट सम्मान छ। आदरणीय महानुभावहरू, हामी सम्मानलाई जोडिरहेका छौँ र सबैप्रति सम्मान छ र सबैले महत्त्वपूर्ण काममा सहयोग र जिम्मेवारी वहन गर्नुभएको छ। र स्वयंसेवक मित्रहरू आज अलि बढी क्रियाशील हुनुहोला। आज अलि बढी भिडभाड पनि बढ्दै जान्छ साँझसम्म र सबैको हृदयको हरि जाग्दै जाओस्, जसले हामीलाई टाढासम्म यो आवाज सुनिराख्नु भएको छ, सबै महानुभावलाई विशेष यो कार्यस्थलमा उपस्थितिका निम्ति आग्रह गर्दै एउटा भजन कलाकार मित्रहरूले जोड्नुहुन्छ। पुनः हामी सम्मानलाई जोड्दै जानेछौँ। जय श्री राधे। राधा कृष्ण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, भक्तवत्सल भगवानको, ईश्वरी माताको, बागमती आमाको, मञ्चभन्दा तल बसेर कार्यक्रम सफल गराउने भक्तहरूको हर हर महादेव, घर घर महादेव।
जय हो। जय हो।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
सारा कैलाश पर्वत मगन हो गया। सारा कैलाश पर्वत मगन हो गया।
सारा कैलाश पर्वत मगन हो गया। सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया। हरि बोल, हरि बोल।
डमरू को सुनकर गणपति चले,
डमरू को सुनकर गणपति चले,
डमरू को सुनकर गणपति चले,
को सुनकर गणपति चले,
गणपति चले, हाँ गणपति चले,
गणपति चले, यहाँ गणपति चले।
वहाँ अम्बे का मन भी मगन हो गया, वहाँ अम्बे का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया। वहाँ
अम्बे का मन भी मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया।
डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया।
सारा कैलाश पर्वत मगन हो गया, सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश पर्वत मगन हो गया।
सारा
कैलाश पर्वत मगन हो गया।
ऐसा डमरू बजाया भोलेनाथ ने, सारा कैलाश